कटहरीको हनुमानथान पूर्वको रेल स्टेशनको मुआब्जा विवाद मिलेसँगै आगामी वर्षभित्रै रेल आउने सम्भावना बढेको छ। भारतीय निर्माण कम्पनी इर्कनले बथनाहा कटहरी रेलवे परियोजना अन्तर्गत लिक बिछ्याउने काम धमाधम गरिरहेको छ। ३७३ करोड भारतीय रुपैयाँको लगानीमा बन्ने रेलमार्ग बथनाहादेखि कटहरीसम्मको 18.6 किलोमिटर रहेको छ। नेपाल पक्षले तत्कालै जग्गा हस्तान्तरण गरे आउँदो मार्चभित्र कटहरीसम्म रेल आइसक्ने निर्माण कम्पनीले जनाएको छ।
We have already started the work from last Sunday और we have already linked 400 meter rail। और हम लोगों का यहाँ से 0 किलोमीटर से 15.6 किलोमीटर तक ऑलमोस्ट काम कंप्लीट हो गया है, लेकिन उसके आगे हम लोगों को 3 किलोमीटर का लैंड अभी तक मिला नहीं। अगर वो लैंड मिल जाए तो हम लोग काम को जल्दी से जल्दी ख़त्म कर सकते हैं।
बथनाहामा पनि 1-2 दिनभित्रैदेखि काम सुरु हुँदैछ। बीचको रेलवे लाइन निर्माणको काम पनि धमाधम भइरहेको छ। भारत र नेपालको सीमा क्षेत्रको स्टेशनबाट कटहरीसम्म 10 किलोमिटर जग्गा मध्ये 3 किलोमिटर क्षेत्रमा भने काम हुन सकेको छैन। कटहरीको हनुमानथान क्षेत्रको 3 किलोमिटर क्षेत्रको मुआब्जा विवाद समाधानको प्रयास भइरहेको नेपाल पक्षले जनाएको छ।
यो विराटनगरदेखि रङ्गोली रोडदेखि दक्षिणीपट्टिको भागमा करिब करिब काम सम्पन्न भइसकेको छ। केही रेलको लिकहरू बिछ्याउने कामहरू अहिले पनि चालु छ। तर त्यो रोडभन्दा उत्तरपट्टिको साइडमा केही जग्गाको मुआब्जासँग सम्बन्धित विवादको कारणले गर्दाखेरि त्यो मुआब्जा क्लियर नभएको कारणले माथिल्लोपट्टिको कन्स्ट्रक्सन रोकिएको छ।
सन् 2011 जनवरी 28 देखि सुरु भएको आयोजना लामो समयसम्म मुआब्जा विवादमा गुज्रिएको थियो। भारतीय निर्माण कम्पनी इर्कनले सन् 2013 डिसेम्बरमा सम्पन्न गर्ने गरी ठेक्का लिए पनि अझै काम पूरा हुन सकेको छैन।